बस्ती छैन, बाँदरको तपाईँको काइलोको बिगबिगी छ, किसानले लगाएको हुन्छ मकै साई सुइत अन्न केही पनि राखिदिँदैन।
एकैछिनमा सकिहाल्छ,
बाँदर त मैले भनिदिएँ अस्ति सुडे साहब पनि आउनुभएको रहेछ, थुने थुनो सानो 300-400 बाँदर त मारिसक्यो, केले मार्नु भने त कोही भाला हाने, कोही के के पड्काए मारिदिने। के चाहिँ के भन्नु त, के मान्छे मारिदिनु कि बाँदर मारिदिनु? अनि यो केही छैन कि हामी चाहिँ बाँच्नका लागि बाँचेका भने जस्तो। अहिलेकै तपाईँको संविधान यही तरिकाको विभेद र हेराइ हो भने त अब 4 वर्ष 5 वर्ष 10 वर्ष पछाडि यहाँ को मान्छे बस्छ भन्नुहोस् त?
मान्छे बस्दैन।
बस्छ मान्छे? कम्तीमा यहाँको भूगोललाई हेर्नुहोस्, भूगोल हेरेपछि यो भूगोलमा तपाईँको विकास निर्माण गर्नु गाह्रो छ कि छैन? यहाँबाट पसेर जानुहोस् त कति छ। एउटा नगरपालिका तपाईँको काठमाडौँको भ्यालीभित्र विकास गर्नु यहाँ गर्नुमा कति फरक छ? यहाँको पनि त मान्छे नि बसेको होला, त्यसलाई पनि पिच चाहिँदो, खानेपानी चाहिँदो, शिक्षा चाहिँदो, स्वास्थ्य चाहिँदो, चाहिँदैन? त्यो काठमाडौँ उसमा गाइएन पढायो भने तपाईँको पठन पाठन यी उपयुक्त शिक्षकहरू भइदिएदेखि यहाँ पढाउँदैन थियो त। अब बिजोग विद्यालय मर्च गर भन्छ, हिजो अस्ति तपाईँको कोदो र मकै उठाएर विद्यालय खोलेका छन् मान्छेले। अब 15जना विद्यार्थी छन्, त्यो मर्च गर भन्छ, हामीले त्यता जानै दिँदैन, दिन्छ? गाह्रो छ क्या तपाईँको, अत्यन्तै गाह्रो छ। यो भन्नु भनी पठायो, अब हाम्रो हैसियत पनि छैन केही न केही, अब जस्तो हो काल पर्खियो बस्यो, अरू केही छैन।